सन् 2025मा चीन र नेपालले कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव मनाएका छन्। हिमालद्वारा जोडिएका यी दुई छिमेकी देशहरूले 70 वर्षको पारस्परिक सहयोग मार्फत राष्ट्रबीचको मित्रताको नमुना लेखेका छन्। सन् 2019मा चीनका राष्ट्राध्यक्ष सी जिनपिङको नेपाल भ्रमणपछि द्विपक्षीय सम्बन्ध विकास र समृद्धि उन्मुख युगौं युग मित्रताको रणनीतिक साझेदारीमा उन्नत भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको सहकार्यले फलदायी नतिजा ल्याएको छ, जसले जनताको हृदयमा असल छिमेकीपनको अवधारणालाई गहिरो रूपमा स्थापना गरेको छ। कनेक्टिभिटी चीन नेपाल सहयोगको मुख्य कडी हो। नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण र सञ्चालन चीन र नेपाल बीचको सिल्क रोड भावनाको सफल अभ्यास भएको औल्याउनु भएको छ। छङ्तु र लासाबाट पोखरासम्म सिधा उडानहरू सुरु गरिएका छन्, जसले स्थानीय पर्यटन र सम्बन्धित उद्योगहरूको जोशपूर्ण विकासमा नेतृत्व गरेको छ। अझ रोमाञ्चक कुरा त चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययनको स्थिर प्रगति हो। राजदूत छन सोङले भन्नुभएको छ, यो रेलवेले नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा रूपान्तरण गर्ने सपना साकार पार्न मद्दत गर्नेछ। नेपालका पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यस पहलको उच्च समर्थन गर्दै नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभमा सक्रिय रूपमा भाग लिने र ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटी नेटवर्कको निर्माणलाई प्रवर्धन गर्ने बताउनु भएको छ। साथै जनताको जीविकोपार्जनको क्षेत्रमा सहकार्यले हृदयस्पर्शी नतिजा ल्याएको छ। स्वास्थ्य सेवामा 250 भन्दा बढी चिनिया चिकित्सक तथा कर्मचारीहरूको 16वटा समूह निरन्तर नेपालमा घुमिरहेका छन् र लाखौं मानिसहरूको उपचार गरिरहेका छन्। नेपालमा अस्पताल र परम्परागत चिनिया औषधि क्लिनिकहरू खुलेपछि नेपाली जनताले नेपालमै उच्च गुणस्तरको चिकित्सा सेवा पाएका छन्। सांस्कृतिक आदानप्रदानले मित्रताको जगलाई अझ बलियो बनाएको छ। हाल नेपालका धेरैभन्दा धेरै स्थानीयहरूले चिनिया भाषामा एक अर्कालाई अभिवादन गर्न सक्छन् र कन्फ्युसियस संस्थानहरू सांस्कृतिक आदानप्रदानका लागि महत्त्वपूर्ण प्लेटफर्म बनेका छन्। राजदूत छन सोङले धेरै नेपाली परिवारहरूले चीनसँग सहकार्य गर्न 3 पुस्ता समर्पित गरेको र चीनमा अध्ययन गरेका युवाहरूले मित्रता हस्तान्तरण गर्ने महत्त्वपूर्ण जिम्मेवारी लिएको उल्लेख गर्नुभएको छ। चीन नेपाल मैत्री ड्रागन डुङ्गा दौड र लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव जस्ता कार्यक्रमहरूले दुवै देशका जनतालाई हाँसो र आनन्दको बीचमा नजिक ल्याएको छ। नेपालमा विच्याट पेको सञ्चालन र चिनिया भाषा कार्यशालाको अनावरणले पनि दुई राष्ट्रबीचको दैनिक सम्बन्धलाई अझ बलियो बनाएको छ। नेपालका पूर्व प्रधानमन्त्री ओलीले एकपटक गहिरो भावनाका साथ भन्नुभएको छ, नेपाल र चीनबीच केवल मित्रता छ, कुनै समस्या छैन। 70 वर्षभित्र भूकम्पको समयमा आपतकालीन राहतदेखि महामारीको समयमा खोप सहयोगसम्म, जलविद्युत स्टेसनदेखि विज्ञान पार्कसम्म चीन नेपाल सहयोग सधैँ पारस्परिक लाभ र साझा जित परिणामहरूमा केन्द्रित छ। राजदूत छन सोङले भन्नुभएको चाहिँ यी 70 वर्ष दुई देशबीचको रणनीतिक पारस्परिक विश्वास र पारस्परिक लाभदायक सहयोगका लागि ठूलो महत्त्वका छन्। हिमालयले दुई जनताबीचको गहिरो स्नेहलाई बाधा पुर्याउन सक्दैन। भविष्यमा चीन र नेपालले कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवलाई नयाँ युगमा दिगो मित्रताको रणनीतिक सहयोगात्मक साझेदारीलाई अझ उज्यालो बनाउन अवसरको रूपमा लिनेछन्। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव मनाइरहेको अवसर पारेर गत असोज 4 गते बेजिङ स्थित चीनका लागि नेपाली दूतावासमा नेपाल र चीनको सम्बन्धलाई चिनाउने सुमधुर सम्बन्धका 70 साल नामक पुस्तक विमोचन समेत गरिएको थियो। नेपाली र चिनिया दुवै भाषामा प्रकाशित यो पुस्तक नेपाल चाइना मिडिया फोरमले प्रकाशन गरेको हो। विगत 7 दशकको नेपाल चीन बीचको बहुआयामिक सम्बन्धलाई समेट्दै यो पुस्तकले दुई असल छिमेकी देश बीचको गहिरो मित्रता र आदान प्रदानको व्याख्या गरेको छ। नेपाल चाइना मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठले सीजीटीएन नेपाली सेवालाई पुस्तकको चर्चासँगै नेपाल चीन सम्बन्धको आयाम, चिनिया सहयोग तथा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले साङ्घाई सहयोग सङ्गठन सम्मेलनमा प्रस्ताव राख्नुभएको वैश्विक सुशासन पहल सम्बन्धमा के भन्नुभएको छ त, हामी सुनौ। नेपाल चीन मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठ हाम्रो साथ हुनुहुन्छ र हालसालै यो बेजिङ स्थित नेपाली दूतावासमा उहाँको यो संस्थाबाट प्रकाशन गरिएको यो नेपाल चीन सम्बन्धको एउटा पुस्तक पनि सार्वजनिक गरिएको छ, विमोचन गरिएको छ। सर्वप्रथम यहाँलाई चाहिँ यहाँको यो जुन हाम्रो नेपाल चीन सम्बन्धको एउटा अब इतिहासदेखि नै प्रागैतिहासिक कालदेखि नै सम्बन्ध रहेको छ र पछिल्लो समयमा वर्तमानमा के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ यो 70 वर्षकोमा के भएको छ भन्ने एउटा चाहिँ लिखित चाहिँ भनौँ न त्यो एउटा दस्तावेज चाहिँ तपाईँको पुस्तकले हामीलाई दिएको छ।
दस्तावेज।
नेपाल चीन सम्बन्ध के कस्तो छ भन्ने बुझाउन आम पाठकको लागि यसले सहयोग गरेको छ र साथसाथै यो 70औं वार्षिकोत्सवको अवसरमा दुई देशबीचको कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवको अवसरमा चाहिँ यो पुस्तक प्रकाशन गरेको छ। सर्वप्रथम यहाँलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद।
अनि के छ यो भनौँ न यो स्रोत जुटाउनको लागि यसरी चाहिँ 70 वर्षमा के के भए, किनभने आम मानिसलाई धेरैलाई थाहा पनि छैन चीनले के कस्तो सहयोग गरेको थियो भन्ने कुराहरू, र यहाँकोमा चाहिँ तस्बिर र तथ्यसहित यो प्रकाशन गर्नुभएको छ र यसको लागि चाहिँ स्रोत कसरी जुटाउनु भयो, यो कहाँ कहाँबाट यो सब खोज कसरी गर्नुभयो?
हामीले पुरानो तस्बिरहरूमा पनि जोड गऱ्यौँ, दुर्लभ तस्बिरहरू। सँगसँगै हामीले नेपाल सरकारसँग रहेका आधिकारिक दस्तावेजहरू अर्थ मन्त्रालयबाट, राष्ट्र ब्याङ्कबाट, विशेष गरी जनस्तरको सांस्कृतिक सम्बन्ध भने आर्थिक सम्बन्ध, भौतिक पूर्वाधारको सम्बन्धहरूमा जोड गर्दै के केमा चीनले हामीलाई चाहिँ दुःखमा साथ दिँदै ल्यायो भन्दाखेरि यही वर्ष नेपाल राष्ट्र ब्याङ्कको स्थापनाको पनि ठ्याक्कै 70 वर्ष पुग्दै रहेछ र त्यो वर्ष राष्ट्र ब्याङ्क स्थापना गर्न चिनियाले दिएको सहयोगबाट हामीले सुरु गरेका रहेछौँ। त्यसकारण यसका धेरै आयामहरू छन्। हामीले सुनेको भरमा, अरूले भनेको भरमा होइन, कागजबाट नेपालले चीनबाट पाएको सहयोग मात्रै होइन, त्यो बेलादेखि हाम्रा अरू मित्र राष्ट्रहरू अमेरिका, बेलायत, भारत, चीन, सोभियत युनियन लगायत ठुल्ठुला देशहरूले कसरी गरे भनेर हामीले तुलनात्मक विवरणसहित यो दिएका छौँ। त्यसो गर्दाखेरि हामीले चीनको स्थान चाहिँ अलि माथिल्लो तहमा रहेको हामीलाई पाउँछ, हामी लाग्दछ। किनभने चीन पनि दुःखको थियो, 1949मा ऊ मुक्त भयो, जनगणतन्त्रमा प्रवेश गर्यो, तर त्यो अवस्थामा पनि उसले आफूले दुःखले पेट काटेर हामीलाई सहयोग गरेको छ। त्यसबाट हामीले हाम्रो राष्ट्र ब्याङ्क स्थापना गर्न सक्यौँ, हाम्रा ठुल्ठुला भौतिक राजमार्गहरू बनाउन सक्यौँ, हामीले चीन जोड्ने पृथ्वी राजमार्गदेखि लिएर अर्नीको राजमार्गदेखि धेरैवटा जोड्न सक्यौँ र नेपाललाई अलि गरिबी विपन्न अवस्थाबाट हामीले बिस्तारै बिस्तारै एउटा समृद्धिको शिखरतर्फ उकाल्न सक्यौँ। त्यसमा त्यो पुस्तकको रूपमा हामीले दस्तावेजीकरण गरेर हाम्रो आगामी पुस्ता, भावी पुस्तालाई जुन हामीले यस्तो पनि थियो है विगतमा भनेर देखाउन सक्नु, त्यो हाम्रो लागि धेरै ठुलो उपलब्धि हो जस्तो लाग्छ।
हजुर, भनेपछि यो 70 वर्षको सुमधुर सम्बन्ध चाहिँ यसमा यो पुस्तकमा रहेको छ, कसरी के कसरी चाहिँ यहाँहरूले खोज पनि गर्नुभयो यसको लागि।
रहेको छ। हो,
र अब भनौँ न अब भविष्यमा चाहिँ यो आगामी दिनमा चाहिँ नेपाल चीन सम्बन्ध कस्तो देख्नुभएको छ र यसलाई अझ प्रगाढ बनाउन हामीले के के कसरी अगाडि बढाउन सकिन्छ?
यसलाई सरकारी स्तरबाट मात्र होइन, जनस्तरबाट पनि हामीले लानु एकदम जरुरी छ। त्यसमाथि हामी मिडियाकर्मी भएको नाताले त अझ बढी मिडियाको भूमिका छ। गलत प्रचारहरू, नराम्रा नकारात्मक बिम्बहरू, प्रतीकहरूको प्रयोग गरेर जुन सम्बन्धमा भाँजो ल्याउन खोजिन्छ त्यसलाई चाहिँ चुनौतीलाई चिर्दै जनतालाई वास्तविक जानकारी दिनु मिडियाको कर्तव्य हो। त्यससँगै सांस्कृतिक रूपमा दुई देशका जनताबिचको आदान प्रदानलाई अझ घनीभूत बनाउन सकियो भने त्यो अझ राम्रो हुन्छ। किनभने हामीलाई वरदान हो, दुईवटा ठुला छिमेकीको बिचमा छौँ हामी। हामीलाई हिमालय पर्वतले मात्रै अलिकति यताउता पारेको हो, नत्र हामी विगतमा पनि हामीलाई कुनै सम्बन्धमा असहजपना, तिक्तता रहेन र अहिले पनि छैन र भविष्यमा पनि नहुने हुनाले पनि हामीले यो सम्बन्धलाई, किनभने हामीसँग दक्षिणको भन्दा उत्तरको भाषाको समस्या छ, त्यो भाषाको समस्याबाट हामी अलिकति अगाडि आउन सक्ने स्थिति को कारण पनि हामी नेपाली भाषामा र चिनिया भाषामा, दुवै भाषामा हामीले यो पुस्तक ल्याउन सक्यौँ। दुवै देशका जनताको लागि एउटा हाम्रो तर्फबाट सानो मायाको चिनो सौगात हो भन्ने हामीलाई लाग्दछ।
हजुर, यहाँले भन्नुभयो मिडियाकर्मीको पनि कुरा गर्नुभयो र अब मिडियामा पनि चीन सम्बन्धी त्यति समाचारहरू या चाहिँ यहाँको चाहिँ भनौँ न प्रचारहरू, राम्रा कुराहरू त्यति पाएको या चाहिँ हामीले चाहिँ हाम्रो हेर्ने दृष्टिकोण नेपालीको, आम नेपालीको हेर्ने दृष्टिकोण पनि अलिक बाहिरको भनौँ न पश्चिमा जस्तो देखिन्छ र यहाँ आफै पनि मिडियाकर्मी हुनुहुन्छ र यसमा चाहिँ के कसरी चाहिँ लागिरहनु भएको छ चीनलाई चीन जस्तै देखाउनको लागि?
मिडियाको भूमिकामा अझ बढी, जस्तो हिजो हामी चिनिया साहित्य पढेर, लुसुनका साहित्य पढेर, याङमोङका साहित्यहरू पढेर, चीन सचित्र पढेर चिनिया साहित्य, चाइना रिकन्स्ट्रक्ट, चाइना टुडे अनि चाइनिज लिटरेचर जस्ता म्यागजिनहरू पढेर कम्युनिस्ट बनेका, देशलाई माया गर्ने, देशभक्ति हुने खालको धेरै अवस्था हिजो थियो। तर अहिले चाहिँ यो प्रकाशनहरू, छापिएका प्रकाशनहरूको चाहिँ विस्तार कम छ। मान्छेले न्यू मिडियामा भर पर्नुपर्ने हुन्छ, टिभी, रेडियो र सोसल प्लेटफर्महरूबाट जानुपर्ने हुन्छ। त्यसबाटै जनता बिचमा अझ बढीभन्दा बढी सूचनाहरूको सम्प्रेषण गर्नु अब एकदम कर्तव्य। मान्छेले रेडियो पनि कम सुन्ने, टेलिभिजन पनि कम गर्ने र हात हातको मोबाइलबाट चाहिँ अहिलेको अहिले घटनाहरू थाहा पाउनुपर्ने परिस्थिति भएको हुनाले यो साइडबाट प्रविधिको विकाससँगै हामी त्यतातिर अभ्यस्त हुनुपर्ने अवस्था आएको छ। र हाम्रा समाचारहरू भन्छन् नि कि कुनै कुरा राम्रो भएर मात्रै हुँदैन, त्यसलाई राम्ररी प्रस्तुत पनि गर्न सक्नुपर्छ, जनताले बुझ्ने भाषामा सजिलैसँग ग्रहण गर्ने अवस्थामा। त्यस निम्ति हामी मिडियाकर्मीहरू कला कौशल, लेखन क्षमता, प्रस्तुतिको ठुलो भूमिका रहन्छ।
हजुर, र यसै गरी चाहिँ अब भनौँ न यहाँको यो संस्थाले नेपाल चीन मिडिया फोरमले चाहिँ आगामी दिनमा चाहिँ के कस्तो कार्यक्रमहरूको गर्दैछ?
हामीले योभन्दा अगाडि 5वटा यस्तै पुस्तक प्रकाशन गरेका छौँ, जस्तो Xi Jinping through Nepalese eyes भन्ने, सी जिनपिङलाई नेपाली जनताले तलदेखि माथिसम्मको जनताले कसरी हेर्छ भन्ने एउटा, अर्को सी जिनपिङको नेपाल भिजिट भयो 2019मा, त्यसको पिक्टोरियल बुक निकालेका छौँ, पिपल टु पिपल भन्ने अर्को छ, र नेपाल चिनको सीमा सन्धि, सीमाको विवादमा ल्याइन्छ नि कहिलेकाहीँ, चिनले नेपाली भूमि अतिक्रमण गर्यो यताउता भन्ने, त्यसको वास्तविकता पनि हामीले ल्याएका छौँ बाहिर।
हजुर, यसरी यहाँले चाहिँ भनौँ यो फोरम,
हामी अरू पनि यस्ता खालका प्रकाशनहरू मार्फत जो अरूले गरेको छैन, जस्तो यो दस्तावेज हामीले जुन ल्यायौँ त्यो अहिलेसम्म कसैले गरेको छैन। ठ्याक्कै 70 वर्षमा के के उपलब्धि भयो, 70 वर्षमा के के हातेमालो गरियो भन्ने कुरामा चाहिँ मैले भने तुलनात्मक रूपमा अरू देशहरूसँग समेत विवरण, दुई देशमा मात्रै सीमित छैन यो, अरू देशसँग पनि तुलना गरेर अरूले के गरे, चिनले कति गर्यो, नेपालले कति लियो, त्यो कुराको चाहिँ यहाँ काउन्ट भएको छ।
हजुर, अवश्य पनि यो पुस्तक चाहिँ भनौँ न यो दुई देश बिचको सम्बन्धमा चाहिँ एउटा दस्तावेज मात्र होइन, एउटा चाहिँ कोसे ढुङ्गा नै साबित भएको छ भन्ने मलाई लागेको छ। र अब अलिकता प्रसङ्ग अलि अर्को हामी अरू प्रसङ्गमा कुरा गरौँ। भर्खरै यो एससिओ सम्पन्न भएको छ र एससिओ चाहिँ यसपटक चाहिँ एउटा बृहत रूपमा आयोजना गरिएको हो, एउटा एससिओ प्लस भनेर। नेपाल चाहिँ यसमा चाहिँ एउटा चाहिँ खालि यो हाम्रो डायलग पार्टनरको रूपमा मात्र थियो भने अब हाम्रो नेपालको चाहना चाहिँ अब पर्यवेक्षक मुलुक भन्ने पनि थियो, तर त्यो सम्भव नभए पनि एउटा एससिओ प्लसको आयोजना गरेर नेपाललाई एउटा स्थान पनि दिएको छ। र यस क्रममा चाहिँ एससिओबाट नेपालले के कति फाइदा लिन सकिन्छ र अहिलेसम्म नेपालले किन लिन सकेको छैन र नेपालको त्यो बाहेक चाहिँ अपग्रेड पनि के कारण भएन जस्तो लाग्छ यहाँलाई?
हामी भू राजनीतिको शिकार पनि हुने गर्दछौँ बेला बेला। हाम्रा सार्क डुबेको छ, सार्कमा चिनलाई हामीले पर्यवेक्षक बनाएर भित्राउँदाखेरिको परिणाम हामीले भएका छौँ। 2014देखि सार्क अहिले मरेतुल्य हालतमा छ र हामीलाई धेरैभन्दा धेरै हाम्रो अवस्था, राम्रो क्षमता, स्रोत साधन जे जति छ त्यसलाई विश्व जनतामाझ अझ बढी चिनाउँछ। किनभने हाम्रो एक भोट पनि ठुलो उही हो, अमेरिकाको पनि उही हो, बेलायतको पनि उही हो, चिनको पनि एक हो, एउटा एउटा भोटको संसारमा महत्त्व हुन्छ। र त्यो हिसाबले अहिले जसरी हामी यो प्लेटफर्म पाएको छौँ, यो हाम्रो लागि वरदान हो, हाम्रो लागि ठुलो पुरस्कार हो, सौभाग्य हो। हामी यस्ता अवसरहरूमा हामी पछि पर्नु हुँदैन, हामीले जोडिनु पर्दछ। किनभने हामीले दुईवटा छिमेकीहरूको पनि प्रगतिबाट त्यसमा अलिक लाभान्वित हुन सकेनौँ भने, किन हाम्रो आफ्नै रिसोर्स कमजोर छ, प्रविधि कमजोर छ हाम्रो, त्यसमा अरूको चिनले यहाँको सात समुद्र पारी गएर अफ्रिकामा गएर 2500 किलोमिटर लामो हाइवे बनाइदिन सक्छ। बिआरआईको त्यस्तो राम्रो चाहिँ सम्भावनाको सहयोगको आदान प्रदान हुने सेक्टर छ भने हामीले त्यसबाट यो अवसरबाट किन वञ्चित हुने? हामी अछुतो हुनुपर्ने कारण के छ? हामीले त बढीभन्दा बढी साझेदारी खोज्नुपर्छ। अझ त्यसमाथि हामीलाई त वरदान हो भनेर भने मैले नजिकै छिमेकी हामीलाई सहयोगको हात दिन तयार छ, हामी लिन अलिअलि हिचकिचाइरहेका छौँ, खुम्चिरहेका छौँ। हामीले फुकेको हातलाई फुकेको दिलले स्वागत गर्न सक्नुपर्दछ।
हजुर, त्यो चाहिँ अब के कारण चाहिँ भनौँ यसलाई चाहिँ के कमजोरी?
इच्छा शक्ति हो, हाम्रो नेतृत्वले इच्छा शक्ति देखाउनु पर्यो, खुट्टा कमाउनु भएन, होइन?
हजुर
हो, खुट्टा नकमाइकन हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ ठेस पनि लाग्छ, अहिले हामीले झेलिरहेछौँ। तर देश र जनताको उन्नतिको निम्ति अवसरहरू, कुर्सीहरू चाहिँ क्षणिक हुने गर्दछन्।
हजुर, र त्यसै गरी अब एससिओको क्रममा चाहिँ चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले चाहिँ जिडिआई, यो जिजिआई जुन चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ को चाहिँ प्रस्ताव गर्नुभएको छ र उहाँले चाहिँ भनौँ न धेरैवटा यस्ता प्रस्तावहरू, पहल कदमीहरू ल्याउनु भएको छ। बीआरआईमा जुन हामी आबद्ध छौँ, त्यसै गरी यो जीडीआई होइन, वैश्विक विकास पहल, वैश्विक सुरक्षा पहल, वैश्विक सभ्यता पहल र अहिले चाहिँ यो वैश्विक सुशासन पहलको चाहिँ प्रस्ताव ल्याउनु भएको छ। यहाँले चाहिँ यी प्रस्तावहरूलाई कसरी हेर्नुभएको छ र यसबाट चाहिँ नेपालले पनि कसरी भनौँ यसबाट लाभान्वित हुन सकिन्छ?
राम्रा कुरा सिक्न कहिले पनि पछि हट्नु हुँदैन, जहिले पनि राम्रा कुरा सिक्नुपर्छ। त्यसमा चाहिँ राम्रा कुरा आफूले दिने, राम्रा कुरा अरूबाट पनि लिने गरियो भने मात्रै सुख समृद्धि सम्भव छ। किनभने अरूको अनुभवबाटै अघि बढ्ने हो नि त हामीले, होइन? अरूको प्रविधिबाटै हामीले आफ्नो विकासको बाटो कोर्ने हो नि। यस्तो गुड गभर्नेन्स त हामीलाई चाहिन्छ, किनभने हाम्रो सानो स्रोत साधन भएको मुलुकलाई सुशासनको बाटोबाट हामी गएनौँ भने हाम्रो विकास सम्भव हुँदैन। त्यसैले प्रगति पनि चाहियो, त्यो प्रगतिलाई ह्यान्डल गर्नको लागि त्यहाँभित्रको विकृतिहरूको निर्मूल पनि हुनुपर्यो। त्यस निम्ति यो हामीले जुन सी जिनपिङले अघि सार्नुभएको केही राम्रा आयामहरू छन्, राम्रा प्रस्तावहरू छन्, त्यसलाई हामीले स्वीकार गर्दै जानुमा हाम्रो पनि ठुलो हित हुने मैले देखेको छु।